प्रधानमन्त्री केपी शर्मा ओली समाजवादी गणतन्त्र भियतनामका प्रधानमन्त्री गुयेन सुआन फुक र कम्बोडियाका प्रधानमन्त्री सम्देह हुसेनको निमन्त्रणामा ती देशको भ्रमणका लागि गत बिहिबार प्रस्थान गर्नुभएको हो। प्रधानमन्त्रीको भ्रमण नेपालको तर्फबाट दक्षिण पूर्वी एसियामा लामो समयपछिको पहिलो उच्च स्तरको पहिलो भ्रमण समेत हो। प्रधानमन्त्रीको तहबाट भएको उच्च स्तरको भ्रमणले नेपालले ती देशहरूलाई उच्च स्तरकै प्राथमिकतामा राखेको प्रष्ट हुन्छ। तर ती देशहरूसँग कूटनीतिक सम्बन्ध स्थापनाको लामो समय भएर पनि सांस्कृतिक तथा अन्य हिसाबले आदान प्रदान उल्लेखनीय छैन। तर प्रधानमन्त्रीको प्राथमिकतालाई लिएर फरक फरक विश्लेषण भइरहेका छन्। कूटनीतिक मामिलामा कलम चलाउने वरिष्ठ पत्रकार तथा लेखक युवराज घिमिरे प्रधानमन्त्रीको भ्रमणलाई गैर सरकारी संस्थाले आयोजना गरेर नेपाल सरकार सहभागी भएको एसिया पेसिफिक समिटसँग जोडेर हेर्छन्।
जब यहाँ नोभेम्बर 30 र डिसेम्बर 1 मा एसिया पेसिफिक समिट भएको थियो युनिफिकेसन चर्चको रिभरेन्ड मुनको, त्यो बेला पनि सरकारले लिएको अडान के थियो भने यो टुरिज्म वर्षमा यसले हाम्रो नेपालमा पर्यटन सम्वर्धनलाई धेरै फाइदा पुर्याउँछ भनेर भनिएको थियो। त्यसो भएर यो अहिलेको प्रधानमन्त्रीको भ्रमणमा कतै न कतै रूपमा युनिफिकेसन चर्च पनि इन्भल्भ छ, जुन कुरा उहाँले लुकाउनु खोजिराख्नु भएको छ, जुन भियतनाममा होइन, भियतनाममा कम र कम्बोडियामा ज्यादा चाहिँ, किनभनेदेखि।
कम्बोडिया धेरै हिन्दू मन्दिरहरू भएर पनि हिन्दूहरू नभएको देश हो। भियतनाम पनि लामो युद्धबाट आएको मुलुक हो। यी विषयमा सूक्ष्म अध्ययनका लागि प्रधानमन्त्री नभएर विज्ञहरूको भ्रमण हुनु र त्यसबाट हामीले पाठ सिक्नुपर्ने विश्लेषणहरू बताउँछन्। उनीहरू प्रधानमन्त्री तहको भ्रमणको भने औचित्य देखिरहेका छैनन्। कूटनैतिक मामिलाका जानकारहरू भने विश्वमञ्चमा उदाउदै गरेका औद्योगिक राष्ट्रहरू भएकाले ती देशको भ्रमणले अर्थपूर्ण महत्व रहेको बताउँछन्। भियतनाम र कम्बोडिया दुवै बौद्ध धर्मावलम्बीका देश भएकाले धार्मिक पर्यटनको विकासलाई टेवा पुग्न सक्ने समेत उनीहरू बताउँछन्।
उनीहरूको जीवनको आस्था, खास गरेर धार्मिक आस्था, उनीहरू कम्तीमा पनि बुद्ध जन्मेको होइन लुम्बिनीमा एकपटक जीवनमा एकपटक यात्रा गर्न चाहन्छन्। त्यसलाई मात्रै हामीले एक्सप्लोर गऱ्यौँ भने पनि हामी धेरै लाभ लिन सक्छौँ। आजको विश्व रङ्गमञ्चमा उदीयमान औद्योगिक राष्ट्रको रूपमा पनि आफूलाई प्रतिस्थापित गरिरहेछन्। त्यसले गर्दाखेरि त्यसबाट लाभ लिनको निम्ति हामीले ती सम्भावनाहरूको खोजी गर्न पनि सम्भवतः यो भ्रमणले चाहिँ सकारात्मक योगदान गर्छ जस्तो मलाई लाग्छ।
शनिबार भियतनामका प्रधानमन्त्री र नेपालका प्रधानमन्त्री बीचको भेटवार्तापछि दुई देशबीच कूटनीतिक तथा सरकारी राहदानी वाहकलाई भिसा छुट सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। दुई सरकारबीच परामर्श संयन्त्र निर्माण गर्ने सम्झौतामा पनि हस्ताक्षर भएको छ। यसले दुई देशको सम्बन्धमा सकारात्मक परिणाम दिने अपेक्षा गरिएको छ। तर कूटनीतिक राहदानी वाहकलाई भिसा छुटको व्यवस्थाले जासुसी संयन्त्रको अवाञ्छित गतिविधि तथा तेस्रो मुलुकको जासुसी मार्फत आउन सक्ने खतराका विषयमा भने कूटनीतिज्ञहरूले सचेत हुनुपर्ने बताएका छन्। प्रधानमन्त्रीको भ्रमणमा नेपाल भ्रमण वर्ष 2020 का लागि प्रधानमन्त्रीले भियतनामका प्रधानमन्त्रीलाई निमन्त्रणा समेत दिएका छन्। ओलीको कूटनीतिक भ्रमण बौद्ध मार्गीलाई आकर्षण दिने भनिए पनि भ्रमण टोलीमा बौद्ध धर्मका ज्ञाताहरू एकजना पनि सहभागी छैनन्। प्रधानमन्त्री ओली नेतृत्वको नेपाली प्रतिनिधि मण्डलमा परराष्ट्र मन्त्री प्रदीप गेवाली, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई, संघीय संसदका सदस्य, राष्ट्रिय योजना आयोगका पदाधिकारी, विभिन्न मन्त्रालयका उच्चपदस्थ सरकारी अधिकृत, स्थानीय तहका निर्वाचित पदाधिकारी, बैंकक स्थित नेपाली दूतावासका पदाधिकारी र गैर सरकारी क्षेत्रका प्रतिनिधि तथा सञ्चारकर्मी सहभागी छन्। भ्रमणको पूर्ण समीक्षा भने आगामी जेठ 1 मा प्रधानमन्त्री स्वदेश फर्किएपछि सुरु हुनेछ।